नमस्कार, गोरखापत्र लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर सिरिजमा यहाँलाई स्वागत छ। हरेक प्रतिस्पर्धात्मक परीक्षाको तयारीका लागि जुटिरहनुभएका सम्पूर्ण परीक्षार्थीहरूको लागि सहयोग पुर्याउने हेतुले निर्माण गरिएको यो भिडियोमा आज हामीले गोरखापत्रबाट विक्रम सम्वत 2081 जेठ 23 गते प्रकाशन भएका सामग्रीहरूलाई चाहिँ प्रस्तुत गर्न लागिरहेका छौँ। क्वेसन नम्बर 1 मा भनेको छ, अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15 मा संघीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2081-82 को बजेटको राशि कति रहेको छ? यसको उत्तर रहेको छ रु 18 खर्ब 60 अर्ब 30 करोड। कुल बजेट चाहिँ हाम्रो अहिलेको यसपालिको होइन 2081-82 को 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। त्यसमध्ये चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड यानि कि 61.31% रहेको छ भने 3 खर्ब 52 अर्ब 35 करोड पुँजीगत खर्चमा यानि कि 18.94% रहेको छ। त्यसैगरी वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 28 करोड रहेको छ, अर्थात् 19.74%, कुल बजेटको 19.74% बजेट चाहिँ वित्तीय व्यवस्थापनमा छुट्याइएको छ। भनेपछि समग्रमा हामीले के भन्न सक्छौँ भने चालु खर्च चाहिँ सबैभन्दा बढी छ, त्यसपछि वित्तीय र पुँजीगत खर्च सबैभन्दा कम छुट्याएको छ। अनि आम्दानीको स्रोततर्फ चाहिँ राजस्वबाट चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड ल्याउने, त्यसै गरी वैदेशिक अनुदानबाट चाहिँ 52 अर्ब 33 करोड प्राप्त गर्ने, वैदेशिक ऋणबाट चाहिँ 2 खर्ब 17 अर्ब 67 करोड र आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब चाहिँ ल्याउने चाहिँ यो प्रक्षेपण गरिएको छ। अनि यो बजेटको चाहिँ पाँचवटा उद्देश्य, पाँचवटा प्राथमिकता अनि पाँचवटा सुधारका रणनीति र पाँचवटा रूपान्तरणकारी क्षेत्र घोषणा गरेको छ। आर्थिक वृद्धि दर चाहिँ 6% हुने भनेर अनुमान गरेको छ। मूल्य वृद्धि चाहिँ 5.5% कायम राख्ने भनेर बजेटले यो प्लान गरेको छ। 2081देखि 91सम्म चाहिँ कृषिमा लगानी दशक घोषणा गर्ने भनेर चाहिँ मुख्य बुँदामा समेटिएको छ। त्यसरी 900 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा थप गरिने, राष्ट्रिय प्रणालीमा विद्युत जडित क्षमता 4500 मेगावाट पुर्याउने यो आर्थिक वर्षमा पुर्याइने भनेर चाहिँ त्यो अनुमान गरेको छ। त्यसै गरी यसमा अर्को अन्य महत्त्वपूर्ण बुँदाहरू पनि समेटेको छ, जस्तै एक पालिकामा एक डाउन टाउन निर्माण गर्ने, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने, बागमती नदी प्रणालीको ज्ञान सभ्यताको उत्थान गर्ने, हाम्रा बा आमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गर्ने, एक वडा एक पार्क निर्माण गर्ने, 10 वर्षमा 30 खर्बको IT निर्माण निर्यात गर्ने, 5 लाखलाई प्रत्यक्ष र 10 लाखलाई अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने, खुमलटारमा 17 करोड लागतमा ज्ञान पार्क स्थापना गर्ने, जनकपुरलाई चाहिँ वेडिङ र लुम्बिनीलाई चाहिँ बर्थिङ हब बनाउने, त्यसरी भरतपुर, बुटवल, पोखरा समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना बनाउने, त्यसरी 1 अर्ब रुपैयाँको स्टार्टअप कोष निर्माण गर्ने, काभ्रेको बनेपामा चलचित्र छायाङ्कन स्टुडियो निर्माण गर्ने, त्यसै गरी सातै प्रदेशमा विशिष्टीकृत आर्थिक केन्द्र जस्तै कोशीमा चाहिँ उद्योग हब, मधेसमा कृषि हब, बागमतीमा सूचना प्रविधि हब, गण्डकीमा पर्यटन हब, लुम्बिनीमा साना तथा मझौला उद्यम हब, त्यसरी कर्णालीमा जडीबुटी हब र सुदूरपश्चिममा चाहिँ धार्मिक पर्यटन हब बनाउने भनेर चाहिँ यो विशिष्टीकृत आर्थिक केन्द्र निर्माण घोषणा गरेको छ। त्यसै गरी आर्थिक वर्ष 2081-82 मा 16 लाख विदेशी पर्यटक भित्राउने लक्ष्य पनि हाम्रो बजेटले राखेको छ। अनि हिमाल पहाडमा 50 रोपनी र तराईमा 10 बिघाभन्दा बढी जमिनमा सामूहिक खेती, पशुपालन र जडीबुटी गर्नेलाई ब्याज अनुदान र मेसिनरी आयातमा कर छुट गर्ने भनेर त्यो घोषणा पनि गरेको छ। त्यसरी 100 बिघा ठुलो प्लटमा होइन बासनादार धान खेती गर्ने 7 नमुना परियोजनालाई मल, बिउ, प्राविधिक सेवा र सहुलियतपूर्ण कर्जा र बिमा प्रिमियममा छुट दिने भनेर चाहिँ यो प्लान गरेको छ। त्यसरी म्याग्दी, मुस्ताङ, मनाङ, गोर्खा र धादिङमा कस्तुरी मृगको व्यावसायिक फार्म स्थापना गरिने भनेर चाहिँ उल्लेख गरेको छ। त्यसरी कृषि बिमाको प्रिमियम अनुदानमा एक अनुदान दिन 1 अर्ब दिन चाहिँ 1 अर्ब 65 करोड विनियोजन गरेको छ। बचत तथा ऋण सहकारी संस्थाको नियमन गर्न नियामक निकाय स्थापना गर्ने, बचत तथा ऋण सहकारीलाई एक अर्कामा चाहिँ गाभिनको लागि सहजीकरण गर्नेदेखि लिएर समस्याग्रस्त सहकारीका सञ्चालक र परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षाबाट रु 5 लाखसम्मको बचतकर्ताको रकम फिर्ता गर्ने, विप्रेषणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न सोभरेन वेल्थ फन्ड बनाउने भनेको छ। त्यसरी विनियोजन अब मन्त्रालयगत रूपमा विनियोजन कति गरेको छ भन्दाखेरि चाहिँ अब अर्थ मन्त्रालयमा चाहिँ 2 खर्ब 22 अर्ब 66 करोड होइन 66 करोड 6 लाख, शिक्षामा 2 खर्ब 3 अर्ब, त्यसपछि अब गृहमा 1 खर्ब 99 अर्ब, भौतिकमा 1 खर्ब 50 अर्ब, त्यसरी सहरीमा 92 अर्ब, ऊर्जामा 87 अर्ब, स्वास्थ्यमा 86 अर्ब, रक्षामा 59 अर्ब, त्यसरी कृषिमा लगभग 57 अर्ब, खानेपानीमा 26 अर्ब, वनमा 15 अर्ब 70 करोड, पर्यटनमा 11 अर्ब 91 करोड, उद्योगमा 9 अर्ब, सङ्घीय मामिलामा 9 अर्ब 17 करोड, श्रममा 8 अर्ब 9 करोड, सञ्चारमा 7 अर्ब 35 करोड, भूमि व्यवस्थामा 6 अर्ब 82 करोड, परराष्ट्रमा 6 अर्ब 77 करोड, खेलकुदमा 3 अर्ब 50 करोड, त्यसरी महिलामा 1 अर्ब 60 करोड र कानुनमा चाहिँ 54 करोड 53 लाख छुट्याइएको छ। त्यसरी क्वेसन नम्बर 2 मा सोधिएको छ, कुवेतमा अमिर शेख मेसाल अल अहमद अल सबाहले नयाँ युवराजका रूपमा कसलाई घोषणा गरेका छन् भन्दाखेरि चाहिँ यसको उत्तर रहेको छ Sheikh Sabah Khalid Al Hamad Al सबाहलाई चाहिँ उसले चाहिँ राजकुमार युवराजका रूपमा घोषणा गरेका छन्। त्यसरी अमिरले सन् 2024 जुन 1 मा अल सबाहलाई नयाँ युवराज घोषणा गरेका हुन्। त्यसरी सन् 2011 देखि 2019 सम्म विदेश मन्त्री र सन् 2022 सम्म प्रधानमन्त्री भइसकेका 71 वर्षीय शेख राजनीतिज्ञ एवं कूटनीतिज्ञका रूपमा अनुभवी व्यक्ति मानिन्छन् भनेर दिएको छ। त्यसरी क्वेसन नम्बर 3 मा छ, सरकारले कुन कुन स्थान समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरेको छ भन्दाखेरि चाहिँ सरकारले चाहिँ बुटवल, पोखरा र भरतपुरलाई समेटेर चाहिँ गण्डकी त्रिभुज परियोजना गठन गरेको छ, परियोजना घोषणा गरेको छ। त्यसरी क्वेसन नम्बर 4 मा सोधेको छ, पृथ्वी सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कति हो भन्दाखेरि चाहिँ कुन हो भन्दाखेरि विक्रम सम्वत 2081 देखि 91 सम्म चाहिँ सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको छ। त्यसरी सरकारले काठमाडौँ उपत्यकाको कुन कुन करिडोरलाई स्काईवे तथा पडवे यातायात प्रणाली बनाउने घोषणा गरेको छ भन्दाखेरि चाहिँ यसको उत्तर रहेको छ धोबीखोला, बागमती र विष्णुमती कोरिडोरलाई चाहिँ बजेट यो हाम्रो बजेटमा समावेश गरिएको छ। त्यसरी सुर्खेतको भेरीगङ्गा उपत्यकालाई चाहिँ पहाडी क्षेत्रको आधुनिक सहर बनाउने घोषणा गरेको छ। डोटीको सिलगढीलाई चाहिँ सांस्कृतिक सहरका रूपमा विकास गरिने भनेको छ। बाराको सिमरौनगढ, पर्साको ठोरी, मुस्ताङको लोमन्थाङ, उपल्लो रोल्पाको धो उपत्यका, हुम्लाको लिमी उपत्यका र कञ्चनपुरको चाँदनी दोधारामा नयाँ नमुना बस्ती निर्माण गरी आर्थिक तथा पर्यटकीय केन्द्रको रूपमा विकास गरिनेछ भनेर बजेटमा समावेश गरेको छ। प्रदेश राजधानीलाई चाहिँ मौलिक सहरका रूपमा विकास गरिने भनेर चाहिँ बजेटमा समावेश गरेको छ भनेर एक वडा एक कार्यक्रम घोषणा गरिएको छ। त्यसरी क्वेसन नम्बर 6 मा भनेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले कार्यालयको तथ्याङ्क अनुसार कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान छ भन्दाखेरि चाहिँ यो राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार चाहिँ सबैभन्दा बढी चाहिँ बागमती प्रदेशको 36.4% कन्ट्रिब्युसन हुने भनेर प्रक्षेपण गरेको छ। त्यसरी कार्यालयको तथ्याङ्क अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी हिस्सा, धेरै हिस्सा बागमती प्रदेशको र सबैभन्दा कम हिस्सा कर्णाली प्रदेशको रहेको छ। आर्थिक वर्ष 2080-81 मा राष्ट्रिय वार्षिक कुल गार्हस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 57 खर्ब 5 अर्ब रुपैयाँ हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। अर्थतन्त्रको आकार र प्रदेशगत योगदान भनेर यहाँ दिएको छ। बागमती प्रदेशको अब यो जिडिपीमा कन्ट्रिब्युसन चाहिँ 36.4%, कोशीको 15.8%, लुम्बिनीको 14.3% अनि मधेसको 13.1%, गण्डकीको 9.1%, सुदूरपश्चिमको 7.1 र कर्णालीको चाहिँ जम्मा 4.3% कन्ट्रिब्युसन हुने भनेर चाहिँ यहाँ दिएको छ यो टेबलमा। त्यसरी क्वेसन नम्बर 7 मा सोधेको छ, फिट अग्लो, सरी यसमा चाहिँ अब अलिकति यो क्वेसन अलिकति टाइपिङ मिस्टेक होला। फिट अग्लो बुद्ध मूर्ति कहाँ निर्माण गरेको छ भनेर दिएछ। अब 7 फिट हो कि कति फिट हो होइन, यो चाहिँ अब त्यही अनुसार बुझ्नु होला। अब मिक्लाजुङ पाँचथरको मिक्लाजुङमा चाहिँ त्यो बुद्धको मूर्ति निर्माण गरेको छ। मिक्लाजुङ 4 जरीबुटे डाँडामा सो मूर्ति बनाइएको छ। धातुबाट निर्माण गरेको सो मूर्ति नेपालकै सबैभन्दा अग्लो र ठुलो भएको दाबी पनि गरिएको छ। क्वेसन नम्बर 8 मा सोधेको छ, नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? यसको उत्तर रहेको छ 2073 पौष 22 गते। 2073 पौष 22 गते चाहिँ नेपालमा पहिलो पटक निर्यात दिवस मनाइएको थियो। त्यसरी क्वेसन नम्बर 9 मा रहेको छ, नेपालको वर्तमान संविधान अनुसार सङ्घीय इकाइ भन्नाले के बुझिन्छ? सङ्घीय इकाइ भन्नाले सङ्घ, प्रदेश र स्थानीय तह भनेर बुझिन्छ। मिस नेपाल पिस है, मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको उत्तर रहेको छ विधि लम्साल काभ्रेपलाञ्चोकबाट 2081 जेठमा चाहिँ मिस नेपाल पिस विधि लम्सालले जित्नुभएको होइन। नर्स विधि लम्सालले अन्तिम स्पर्धामा चाहिँ 23 नर्सिङ सुन्दरीलाई पछि पार्दै बेस्ट पर्सनालिटी सहित उपाधि चुमेकी छन्। त्यसरी उनले मिस ग्लोबल 2024 मा नेपालको प्रतिनिधित्व गर्नेछन्। प्रतियोगितामा नयाँ ठिमी भक्तपुरकी अनिसा पराजुली फर्स्ट रन र सामाखुसी निवासी पला रेग्मी सेकेन्ड रनर्स अप भएकी छन् भनेर यहाँ उल्लेख गरेको छ।
क्वेसन नम्बर 11 मा सोधेको छ, नेपालले विश्व फुटबल महासंघ फिफाको सदस्यता कहिले प्राप्त गरेको हो भन्दाखेरि चाहिँ सन् 1973। सन् 1973मा नेपालले फिफाको सदस्यता प्राप्त गरेको थियो। त्यसरी सार्जे हिमाललाई शान्ति पिक भनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनिन्छ भन्दाखेरि चाहिँ यसको उत्तर रहेको छ नेपाल पिक। कञ्चनजङ्घालाई नेपाल पिक र सेतो हिमाल भनेर चिनिन्छ। त्यसै गरी क्वेसन नम्बर 13मा रहेको छ, मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित रहेको छ? अभियसली यसको उत्तर रहेको छ सिन्धुपाल्चोक। त्यसरी क्वेसन नम्बर 14मा छ, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जेठ 16 गते। हरेक वर्षको जेठ 16 गते राष्ट्रिय महिला अधिकार दिवस मनाइन्छ। छैटौँ 2081 राष्ट्रिय महिला दिवसको नारा रहेको छ हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान। 2063 साल जेठ 16 गतेका दिन तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले आमा र बुबा मध्ये कसैको पनि नामबाट नागरिकता पाउने एक तिहाई महिलालाई राज्यको सबै संरचनामा सहभागिताको ग्यारेन्टी गर्ने, विभेदकारी कानुनको खारेजी गर्ने, महिलाप्रति हुने हिंसाको अन्त्य गर्ने समेत 4 अधिकारको प्रत्याभूतिका लागि सार्वजनिक महत्त्वको प्रस्ताव पारित भएको दिनको स्मरण गर्दै जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवस मनाउने नेपाल सरकारको 2076 सालको निर्णय बमोजिम सोही वर्षदेखि यो दिवस मनाउन थालिएको हो भनेर चाहिँ राष्ट्रिय महिला दिवस मनाइएको छ। हरेक जेठ 16 गते मनाइँदै आइरहेको छ। क्वेसन नम्बर 15मा रहेको छ, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ मोहन शमशेर। मोहन शमशेरले चाहिँ सर्वसाधारणलाई पनि रेडियो राख्न अनुमति दिएका थिए। त्यसरी क्वेसन नम्बर 16मा छ, संयुक्त राष्ट्र सङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट कहिले हटाएको हो? यसको उत्तर रहेको छ सन् 2020 डिसेम्बर 2। सन् 2020 डिसेम्बर 2 देखि चाहिँ संयुक्त राष्ट्र सङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई चाहिँ हानिकारक लागु औषधको सूचीबाट हटाएको थियो। त्यसरी क्वेसन नम्बर 17मा छ, अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? सगरमाथा दिवस चाहिँ मे 29 को दिन मनाइन्छ। मे 29 1953 मे 29 को दिन पहिलो पटक सगरमाथामा आरोहण सफल भएको उपलक्ष्यमा चाहिँ यो दिवस मनाउन थालिएको हो। 71औं चाहिँ सन् 2024मा सगरमाथा दिवसको नारा विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव। अब यसको नारा रहेको थियो भनेर यहाँ उल्लेख गरेको छ। त्यसपछि क्वेसन नम्बर 18मा छ, PEFA केसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ सार्वजनिक वित्तीय व्यवस्थापनको सुधारका लागि चाहिँ PEFA त्योसँग सम्बन्धित रहेको छ। क्वेसन नम्बर 19मा रहेको छ, बिस्का जात्रा र महाकाली नाच कुन ठाउँमा नाचिने नाच हुन्? यसको उत्तर रहेको छ भक्तपुर। भक्तपुरमा चाहिँ यो किसिमको नाच नाचिन्छ। त्यसरी क्वेसन नम्बर 20मा छ, क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश कुन हो भन्दाखेरि चाहिँ उत्तर अमेरिका। सबैभन्दा ठुलो एसिया, त्यसपछि अफ्रिका, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, त्यसपछि अन्टार्क्टिका, त्यसपछि युरोप र अन्तिममा अस्ट्रेलिया रहेको छ। त्यसरी कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ भनेर दिएछ। ताजपुरी भाषा भने चाहिँ राजवंशी भाषालाई ताजपुरिया भाषा पनि भनिन्छ। आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले कुन प्रदेशलाई सूचना प्रविधि हबका रूपमा विकास गर्ने घोषणा गरेको छ? अभियसली हाम्रो बागमती प्रदेशलाई चाहिँ सरकारले सूचना प्रविधि हबको रूपमा विकास गर्ने भनेर दिएको छ। त्यसरी सरकारले 7वटै प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्र बनाउने घोषणा गरेको छ। त्यसमध्ये चाहिँ कोशीलाई चाहिँ उद्योग, मधेसलाई कृषि, बागमती सूचना प्रविधि, गण्डकी पर्यटन, लुम्बिनी साना तथा मझौला उद्यम, कर्णाली जडीबुटी तथा सुदूरपश्चिम धार्मिक पर्यटन हबको रूपमा विकास गर्ने भनेर लिएको छ। यसका साथसाथै हाम्रो यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।